जर्मनीको म्युनिख स्थित एलिएन्स एरेनामा भएको फाइनलमा फ्रान्सको पेरिस सेन्ट जर्मेन पिएसजीले वर्षौंदेखिको चाहना युरोपियन च्याम्पियन्स लिगको उपाधि चुमेको छ। पहिलो पटक उपाधि जितेको पिएसजीले च्याम्पियन्स लिगको 70 वर्षको इतिहासमै सबैभन्दा ठूलो गोल अन्तरको जित दर्ता गरेको हो। 19 वर्षीय फ्रेन्च फरवार्ड डेजिरे खेलको नायक बने। उनले 2 गोल गरे र 1 गोलका लागि सहयोग गर्दै प्लेयर अफ the match भए। अर्का युवा खेलाडी सेनी मायलुले पनि गोल गरे। यो सँगै 3 दशकपछि च्याम्पियन्स लिगको फाइनलमा गोल गर्ने किशोर खेलाडीको सूचीमा यी दुईको नाम थपिएको छ। लुइस एनरिक पिएसजीका प्रशिक्षक बनेपछि सुपरस्टार साइनिङको युगबाट टिम बिल्डिङ केन्द्रित रणनीति सफल भएको हो। सन् 2015मा बार्सिलोनालाई च्याम्पियन्स लिग जिताएका एनरिक दुई फरक क्लबलाई च्याम्पियन्स लिग जिताउने सातौं प्रशिक्षक बनेका छन्। यससँगै पिएसजीले लिग वान, फ्रेन्च कप र च्याम्पियन्स लिग जित्दै ट्रेबल उपाधि हात पारेका छन्। पछिल्ला केही वर्षमा सुपरस्टार साइनिङको युगमा नेमार जुनियर, लियोनल मेसी र केलियन एम्बापे जस्ता स्टारहरूले यो सफलता दिलाउन सकेनन्। यी खेलाडी बाहिरसँगै पिएसजीले समूहगत प्रयासमा भर दिने नयाँ रणनीति टिम बिल्डिङ अपनाएको हो। तर पिएसजी अझै पनि विश्वकै सबैभन्दा महँगो खेलाडी भएको टिममध्ये एक हो। एलिएन्स एरेनामा 2020मा बायर्न म्युनिखसँग पराजित भएर उपाधि विमुख भएको दुःख क्षण पनि अब पिएसजीका लागि इतिहास भएको छ। अब यो एरेना पिएसजीको विजयको साक्षी बन्यो। हजारौं समर्थकको अगाडि कप्तान मार्किहोन्सले ट्रफी उठाउँदा आकाशमा आतिशबाजी र सुनौलो कन्फेन्टी पड्किएको अविस्मरणीय दृश्य बन्यो। पिएसजीको यो जितसँगै राष्ट्र प्रायोजित क्लबले फेरि ध्यान खिचेको छ। कतार स्पोर्ट्स इन्भेस्टमेन्टको लगानीपछि पिएसजीले पाएको यो सफलता इङ्ग्लिस क्लब अबुधाबीको म्यान्चेस्टर सिटीले 2 वर्षअघि हात पारेको च्याम्पियन्स लिग उपाधिको जस्तै हो। साउदी अरेबियाको सम्पत्ति कोषको स्वामित्व रहेको इङ्ल्यान्डको न्यूक्यासल पनि आगामी सिजनमा च्याम्पियन्स लिगमा फर्किँदैछ उपाधि लक्ष्य लिएर। अब पिएसजी म्यान्चेस्टर सिटीसँगै न्यूक्यासल युनाइटेड पनि युरोपेली फुटबलको शाही खानदानमा सामेल हुने दाउमा छ। यसले विश्व फुटबलको व्यापार अझै विस्तार हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।